हाम्रो यस कान्ति भैरव गुरुकुल विद्यालयको यो प्राङ्गणमा विशेष गरेर हाम्रा बटुकहरूको सान्निध्यमा आज टीका कौडिन्य गोत्रका टीका प्रसादजीको यो चाहिँ यो संसार देहमुक्त भइसकेको व्यक्तित्वको आज जन्मदिन भनेर तिथि परेको उसमा यस गुरुकुल विद्यालयमा उहाँहरूले उहाँको परिवारले विशेष गरेर भोजनको व्यवस्था गर्नुभएको छ र भोजनको माध्यमबाट टीका प्रसादजीको स्मरण हामी गरिरहेका छौँ। यो शरीर हामीले लिएर आए पनि हाम्रो यो चाहिँ पेवा होइन, शरीर चाहिँ नि हैन, न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्ने भए पनि आत्मा मर्दैन, आत्मा सधैँ अज छ, अमर छ, यो चाहिँ नित्य शाश्वत छ। त्यस्तो किसिमको शरीर चाहिँ के अरे आत्माको हामीले स्मरण गर्ने हो। त्यही भएर दिवंगत आत्मा होइन भनेर हामीले चाहिँ भन्ने गर्ने यो किसिमको हो। र गोलोकवास वैकुण्ठवास पनि जहाँ परमात्माको वास हुन्छ त्यस्तो ठाउँमा आत्माको फेरि प्रवेश होस् भन्ने चिन्तन हाम्रो संस्कृति परम्परा शास्त्रले गरेको छ। अब के छ भने व्यक्तिले देहमुक्त भइसकेपछि शरीर चाहिँ नि छोडिसकेपछि, किनभने शरीर पनि के भन्छ भने जो जन्मन्छ उसको नित्य नै शरीरको चाहिँ मृत्यु निश्चित छ। शरीर जन्मन्छ र मर्छ हैन, किनभनेदेखि हाम्रो शास्त्रले नै भनेको छ नि, हैन जन्म लेभे स मृत्युम प्राप्नोति। त्यसैले यो स्वाभाविक हो, स्वाभाविक प्रक्रिया हो। हामीहरू भर्खरका छौँ भनेर पनि यो चिन्तन नगरे हुन्छ। कुनै बेला पनि हाम्रो त्यस्तो किसिमको चाहिँ अवस्था आउन सक्छ, फिक्स छैन कसैले पनि। साना बच्चाहरूलाई पनि कहाँ म मर्छु र भन्ने लाग्न सक्छ, मलाई लाग्न सक्छ, म यस्तो तगडा छु कहाँ मर्छु अहिले भन्ने हुनसक्छ। तर त्यस्तो हुँदैन। शरीरको धर्म हुन्छ यो, यसलाई व्यवस्थितसँग राखेर, यसलाई चाहिँ ब्यालेन्समा राखेर, सन्तुलित राखेर ईश्वरको उसमा आफ्नो चाहिँ सम्पूर्ण चाहिँ कायेन वाचा मनसैले हैन सबैले चाहिँ हामीले ईश्वरमा आफ्नो सम्पूर्ण कर्महरू अपेक्षित के अरे अर्पण गरेर आफूलाई पनि आफूले गरेका कर्म पनि यो केवल निमित्त मात्र भएर गरिएको भन्ने भावका साथ हामी चलेनौँ भने यो समस्या आउँछ। त्यसैले यहाँहरूलाई थाहा नै छ, आज हामी टीका प्रसादजीको जन्मदिनको विशेष जन्मतिथि यद्यपि देह मुक्त भइसकेपछि पनि यो परम्परा पनि अलि कायम छ। र विशेष गरेर आमाहरूले यस्तो तिथिहरू यस्तो दिनहरू उहाँहरूको जीवन पर्यन्त नै स्मरण गर्नुहुन्छ। यो एकदम चाहिँ नि विशेष आमाले, अरूले चाहिँ बिर्सिँदै जान्छ। अरू यो स्वाभाविक प्रक्रिया हो। संसारमा यसरी नबिर्साउने हो भनेदेखि फेरि मान्छे बाँच्नै सक्दैन, अर्को मान्छे बाँच्दैन। र बिर्सिनु किन हो? बिर्सिनु स्वस्थका लागि हुने हो, स्वस्थ गर्नु। बिर्सिनु बाँच्ने व्यक्तित्वहरूले नयाँ नयाँ फेरि चाहिँ नि होइन आफू स्वस्थ रहेर आफू चाहिँ सबै कुरा रहेर अनि आवश्यक मन्दहरूलाई चाहिँ नि भोजन पानीको व्यवस्था गरेर अनि यो किसिमको गर्नु भन्ने चिन्तन नै हो। र के छ भने अब हाम्रो परम्परामा ब्राह्मणलाई दान गर्नुपर्छ भन्ने सन्दर्भ निकालिराखेका छौँ। के यसको चाहिँ मैले भन्ने गरेको के छु भने ब्राह्मण वेदपाठी हो, निरन्तर वेद घनपाठ पढिरहनु पर्ने व्यक्तिलाई अब खाने बस्ने अनि सुत्ने कुराहरूका चिन्तन नहोस्, त्यस्तो कुरो चिन्तन नहोस्, एक कुरो उसले आफ्नो वेदको अध्ययन अभ्यास पठन पाठनमा चाहिँ लगाओस् भनेर उसलाई चाहिँ नि गाई दान दिने, उसलाई चाहिँ गोदान दिने, उसलाई चाहिँ नि अरू आवश्यक कुराहरू दिने होइन। राज्यले पनि ब्राह्मण श्रोत्रिय ब्राह्मण स्नातक गरेर चाहिँ आफ्नो राज्यमा छन् भने उनको विवाह गरेर उनको सबै प्रबन्ध गरिदिएर अनि तपाईँ पढ्नुहोस् पढाउनुहोस् र तपाईँ विद्याकै चिन्तन गर्नुहोस् भन्ने राजाको पनि त्यही काम हुन्छ। त्यसैले हाम्रो शास्त्रले त्यही भनेको छ। हाम्रो चाहिँ नि रघुवंशको महाकाव्यमा राजा रघु अनि राजा रघु र वरतन्तु शिष्य कौत्सको कुरा प्रसङ्ग आउँछ त्यहाँ। उनले चाहिँ नि पढेर स्नातक भएर आइसकेपछि गुरु दक्षिणा दिनुपर्छ भनेर त्यहाँ गुरु दक्षिणाको कुरा गर्दाखेरि तिमीले कहाँ ल्याउन सक्दैन भन्दा पनि म ल्याउँछु भन्दा गुरुले 14 करोड चाहिँ मुद्रा चाहियो भनेर चाहिँ त्यहाँ भनिसकेपछि अनि त्यसपछि के हो त भने फेरि राजा रघु कहाँ गएर होइन माग्नुभयो। उहाँ पनि फेरि सबै दान गरेर बसिरहेको छन् भनेर भावनाले फेरि उहाँले कुबेरसँग चाहिँ गएर लिएर आएर त्यति 14 करोड चाहिँ ल्याएर त्यो छात्रलाई दिएर उनले गुरु दक्षिणा दिएको प्रसङ्गहरू हाम्रो पुराणहरूमा छ, जसले रघुवंश महाकाव्यमा महाकवि कालिदासले पनि त्यो कुरा लेख्नुभएको छ।
त्यसकारण यस्तो छात्र भनेको त्यसैले पठन पाठनको ठुलो महत्त्व छ। स्नातक चाहिँ नि आफ्नो समाजमा घर परिवारमा बस्छ भनेदेखि, उसले निवास गर्छ भनेदेखि त्यो समाज घर परिवार चाहिँ अत्यन्त उत्कृष्ट हुन्छ भनेर पूर्वीय चिन्तनमा त्यो किसिमको कुरा आएको छ। अनि त्यो स्नातक बन्न सबै सक्दैनन् नि, सबैले कहाँ पुग्नु, पुग्न त धेरै साधना गर्नुपर्छ होइन। अब 10 कक्षा पुगिसकेपछि यताउति निक्लो हुन्छ। त्यसो भएको हुनाले आज हामी यी सम्पूर्ण कुराहरू स्मरण गर्दै जीवन चाहिँ नि फेरि शाश्वत छ, जीवन सुन्दर छ, जीवन चाहिँ एकदम भगवानको भक्तिका लागि हातहरूले, आफ्ना आँखाले, वाणीले सबैले चाहिँ ईश्वरको चाहिँ अर्चना गर्न, ईश्वरको चाहिँ स्मरण गर्न, ईश्वरको वाणीका कृतिहरू गर्न यो चाहिँ यस्तो किसिमको चाहिँ छ। यति भाग्यमानी छ यो। यो भाग्यमानीलाई फेरि अझ सुरक्षित राख्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यसको संरक्षण गरेर ईश्वरका चाहिँ सम्पूर्ण कुराहरूमा होइन, दास्य भावले, सख्य भावले, सबै किसिमले ईश्वरको चाहिँ प्रेम गर्न, ईश्वरको चाहिँ प्रार्थना गर्न, स्तुति गर्न, वन्दना गर्नलाई चाहिँ यो शरीरको उपयोग गर्नुपर्छ। अनि यही शरीरको माध्यमले हामी पनि मुक्त हुन्छौँ अनि ईश्वरमय हुन्छौँ र हामीले अरूलाई पनि हित गर्न सक्छौँ। यसैले यो किसिमको लागि नै आज आमाहरूले यहाँ विशेष गरेर दिव्यपुरी देवी टिभीबाट यो उसबाट चाहिँ आउनुभएको छ। हामी उहाँहरूलाई स्वागत गर्छौँ यस गुरुकुलमा। र अब हामी टङ्क प्रसादजीको विशेष गरेर उन्नत एउटा चाहिँ ईश्वर प्राप्ति, उन्नत किसिमको चाहिँ जीवन दर्शन होइन, यो संसारबाट अर्को संसारमा उन्नत किसिमको चाहिँ गोलोक धाम, वैकुण्ठ धाम रहेर हामी सम्पूर्णलाई आशीर्वाद प्रदान गर्नुहोस् भन्ने कामनाका साथ अब हामी के पाठ गरिन्छ भने पितृसूक्त एक शरण रेकर्ड भइरहेको छ है, एक शरण। ल।
हरि ओम अग्नये।
यसरी पितृहरूको स्मरण गर्ने हाम्रो पूर्वीय वैदिक परम्परा रहेको छ, जहाँ पितृहरूको स्मरण गर्दाखेरिमा नि ईशान, विष्णु, कमलासन, कार्तिकेय यी देवताहरूको पनि हामी स्मरण गर्छौँ। किनभने हैन पितृमुक्ति हेतु हो एतेषां सर्वेषां देवानां स्मरणं कुर्मः। पितृको मुक्तिका लागि पनि यी सम्पूर्ण देवताहरूको स्तुति गर्ने विधि छ। अर्को चाहिँ नि परम्परा के छ भने हाम्रो तर्पण गर्ने परम्परा छ, जहाँ आफ्ना सम्पूर्ण पितृहरूको क्रम दिएको छ। तातम्बा तृतयम, पहिला चाहिँ तात तृतयम पितृपितामह प्रपितामह, अनि अम्बा तृतयम माता पितामही प्रपितामही, अनि त्यसपछि मातामह प्रमातामह वृद्ध प्रमाता, उतापट्टि आमाको मामाहरूपट्टि, त्यसपछि फेरि चाहिँ आफ्नो पहिला चाहिँ नि पत्नी अनि त्यहाँपछि चाहिँ आफ्ना छोराछोरी यदि बितेका छन् भने त्यो तर्पणको क्रम, त्यसै गरेर फेरि उतापट्टि गएर मामाहरू नातुल त्यो क्रम, फेरि यतापट्टि आएर आफ्ना चाहिँ काकाहरू अनि त्यसपछि चाहिँ त्यो दिने क्रम यसरी छ। भाइहरू यदि कोही बितेका छन् भने त्यसरी चाहिँ क्रमशः चाहिँ हाम्रो। अनि फेरि अब उता पितृस्वसा भनेको फुपूहरू, मातृस्वसा सानीमाहरू, आमाका बहिनीहरू, अनि यो क्रम छ। अन्तिममा चाहिँ फेरि गुरुलाई पनि, आप्त व्यक्तिलाई पनि, शिष्यलाई पनि हैन दिएर त्यो क्रमले जो जो बितेका छन् तिनीहरूलाई तर्पण दिएर हाम्रो श्राद्धको कार्यक्रम सुरु हुन्छ। यो पनि हामीलाई सम्पूर्ण पितृहरूलाई स्मरण गर्ने एउटा क्रम बताएको छ, त्यो क्रम अनुसार गर्नुपर्ने हुन्छ। त्यस कारण यसरी गरेर कर्मठ भएर आफ्नो किसिमको चाहिँ पितृको स्वाहा स्वधा पनि गर्ने, देवताहरूको स्वाहा पनि गर्ने, दुइटै कुराको एउटा चाहिँ नियमित रूपले नित्य नैमित्तिक काम्य रूपले गरेर आफ्नो जीवनलाई चाहिँ धन्य बनाउने गृहस्थ हो। फेरि ब्रह्मचारीलाई सब नियम लागु हुँदैन, गृहस्थलाई लागु हुन्छ। गृहस्थ भनेको जो विवाह गरेर आफ्नो घरमा हैन वैदिक किसिमले कमाएर आफ्नो चाहिँ पहिला देवताहरूलाई अर्पण गरेर पञ्चकर्म महायज्ञ गरेर पहिला देवतालाई, ऋषिलाई हैन, अनि त्यहाँबाट चाहिँ मनुष्यलाई, त्यसपछि गएर चाहिँ गाई गोरुलाई, त्यसपछि कुकुरलाई, कागहरूलाई खुवाएर अनि आएको अतिथिलाई पनि खुवाएर बाँकी रहेको शेष भोजन चाहिँ गृहस्थले गर्ने हाम्रो परम्परा छ, सनातन परम्परा। यो पहिला चाहिँ यो परम्परा, यो पञ्चमहायज्ञ भनिन्छ। यसरी यी परम्पराहरूमा हामीहरूले कटिबद्ध भएर रहनुपर्छ। त्यसै रहनका लागि यो पहिलो पूर्वाभ्यास हो। यहाँ त्यसरी रहनका लागि, त्यस्तो जीवन जिउनका लागि चाहिँ अहिले हामी गुरुकुलमा बसेर त्यो अभ्यासलाई गरिरहेका छौँ। सँगसँगै हामी आधुनिक विषय पनि पढिरहेका छौँ, सँगसँगै हामी 8 कक्षाको, 10 कक्षाको, 12 कक्षाको कक्षाहरू पनि उत्तीर्ण गरेर विश्वविद्यालयमा जाने पनि हाम्रो चाहिँ नि त्यो किसिमको लय पनि छ। सँगसँगै हाम्रो आफ्नो संस्कारहरूमा एकदम संस्कृत भएर हैन, निष्ठ भएर अनि आफ्नो परम्परामा निष्ठ भएर रहेर अनि फेरि अरूको हित गर्ने, पर सर्वजन हिताय सर्वजन सुखायको हाम्रो जुन छ सिद्धान्त, सबैको सुख होस्, सबैलाई सुख होस्, सबैको हित होस् हैन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कसैले पनि संसारमा दुःख भोग्नु नपरोस्, सम्पूर्ण प्राणीहरूमा चाहिँ नि निरामय भनेको चाहिँ निरोगिता होस्, स्वस्थ होस् हैन, सबल होस्। अनि हाम्रो आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायता महाराष्ट्र भन्ने मन्त्रले भनेको छ। हाम्रो राज्यमा भएका ब्राह्मणहरू चाहिँ एकदम वेदपाठी, एकदम कटिबद्ध चाहिँ नि ब्रह्मचर्यमा बस्ने हुन्। क्षत्रियहरू बलिष्ठ हुन् हैन, एकदम चाहिँ नि वीर हुन्, त्यस्ता किसिमका हुन्। वैश्यहरूले आफ्नो चाहिँ वाणिज्य कर्म गर्नका लागि चाहिँ कटिबद्ध रूपले राज्यलाई कर तिरेर हैन सम्पन्न रहन्, सबैलाई चाहिँ हित गरून्। अनि अर्को चाहिँ नि फेरि हैन अरू सेवकहरू सबै रहेर संसार, हाम्रो समाज, हाम्रो राज्यलाई चाहिँ समुन्नत बनाउन् भन्ने हाम्रो मन्त्रको आब्रह्मण ब्राह्मणोमा चाहिँ त्यो मन्त्रको आशय रहेको छ। यस्ता किसिमका हाम्रा अथाह अनन्त चाहिँ नि हाम्रा शास्त्रीय कुराहरू छन्, परम्पराहरू छन्। त्यो परम्परालाई हामीले केही रूपमा जोगाउँदै अनि फेरि आफ्नो जीवनलाई चाहिँ अलिकति आधुनिक बनाउने, आफ्नो जीवनलाई पनि अध्यात्मिक बनाउने, सबै कुरा थाहा पाउने र अनि जीवनमा गर्नुपर्ने कर्तव्यलाई निर्वाह गर्ने, आफ्ना पुर्खाहरूले के गरे, आफ्नो गुरुहरूले के गरे हैन, त्यो गरेको कुरालाई अनुसरण गर्ने, थोरै भए पनि राम्रा कुराहरूको अनुसरण गर्ने। 84 वर्षको अवस्थामा पनि भइरहँदाखेरि पनि नित्य आफ्नो श्राद्ध आफै गर्ने, आफ्नो चाहिँ नित्य चाहिँ तर्पण गर्ने, नित्य चाहिँ भगवान्का पूजा गर्ने। हाम्रा गुरु प्रातस्मरणीय ऋषिराम गुरु हुनुहुन्छ, हेर्ने, उहाँकोबाट हामीले चाहिँ अनुसरण गर्न खोज्ने। अनुसरण गर्ने सबै पर्दैन, आफ्नो विद्यार्थीले त्यो अनुसारको अनुकरण गर्ने, हामी गृहस्थी हामी चाहिँ त्यो अनुसारको अनुकरण गर्ने, अलि बुढापाकाले त्यो अनुसारको अनुकरण गर्ने, कुन चाहिँ अनुकरण गर्न मिल्छ त्यही अनुकरण गर्ने, सबै सबै सबैमा गर्नु पर्दैन। अर्को चाहिँ नि पुरुषहरूलाई विशेष गरेर धेरै नियम हुन्छ भने महिलाहरूमा ध्यान, हामी आमाहरूलाई भन्छ यो कुरा सुरा लाउँदाखेरि छिरो त्यो नि गलत छ, किनभने महिलाहरूको कुनै पनि कपडामा दोष हुँदैन, कपडा खोल्नै पर्छ भन्ने पनि छैन, किनभने उहाँहरूको चाहिँ यो उसमा कुनै दोष हुँदैन। त्यस कारण उहाँहरूको दोष 4 दिन हुन्छ, 4 दिन 5 दिन चाहिँ त्यो बेला चाहिँ विशेष सावधान रहनुपर्छ प्राकृतिक रूपले पनि। अरू बेला चाहिँ आमाहरू भनेको चाहिँ भगवान्को भगवतीका रूप हुन्, उहाँहरूलाई कुनै किसिमको चाहिँ छैन, शास्त्रले पनि रोकेको छैन। त्यसैले यति गर्दै आज चाहिँ हाम्रो कौडिन्य गोत्रका टङ्कप्रसाद जीको गोलोक टीका प्रसाद है, न्यौपाने कौडिन्य गोत्रवासी भयो, कौडिन्य गोत्रका टीका प्रसाद जीको आज जन्मदिन, देहमुक्त शरीरको जन्मदिन, त्यस कारण त्यो अवसरमा कान्ति भैरव गुरुकुल विद्यालयमा भोजन गराउनु भएको प्रति हामी विशेष गरेर टीका प्रसादजीको उत्तम गतिका लागि कामना गर्छौँ र हामीलाई पनि आशीर्वाद प्रदान गरेर यो संसारमा नै हामी सम्पूर्णलाई पनि उत्तम गतिको एउटा सन्मार्गको, असल मार्गको अनि उन्नत मार्गको र सधैँ सक्रिय जीवनको र सक्रिय परहितैषी अर्काको हित गर्ने जीवनको आशीर्वाद प्रदान गर्नुहोस् भन्दै अब आजलाई अलिकति भागवतका श्लोकहरूपछि अनि विश्राम गरौँ।
न्यौपाने।
अब भागवतका श्लोकहरू।
भवे भवे यथा भगते
एक दुईवटा श्लोकहरू त्यसको अर्थहरू भनिहाल्यो भने उहाँले रेकर्ड गरिरहनु भएको छ, फेरि आउँछ पनि हो। न त विद्यार्थीहरू राम्रो श्लोकहरू भएको छ त्यसो।
गुणरत्नमालाको एउटा श्लोक भन्न गइरहेको छु नेपालीमा। विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला विधि के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न भनियो, सिँगारमा के छ र। यो चोला उपकार गर्न भनियो, सिँगारमा के छ र।
गुणरत्नमाला अनि प्रश्नोत्तरी यी छन् कि छैनन् तिनीहरूका श्लोकहरू तयार गर्दै गर्नुपर्छ। दिव्य छन् यी, यस्तो चाहिँ जीवन्त छन् लेखनाथका ती चाहिँ वाणीहरू अनि यो गुणरत्नमालाका वाणीहरू यति राम्रा छन्। भजन जहाँसुकै काम हुन्छ, कुनै पनि त्यसमा चाहिँ काटछाट गर्नु मिल्दैन, त्यस्तो राम्रो छ। अर्कोले खै 10 कक्षा फर्स्ट कहाँ भयो दिप्यु मजासँग भन्नु परेन, 10 कक्षा दिप्यु।
गते शोको न कर्तव्यो भविष्यं नैव चिन्तयेत् वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणा।
हो
हामीले बितिसकेको पास्ट कुरालाई, गइसकेको भूत कुरालाई कहिले पनि सम्झनु हुँदैन र भविष्यमा के हुन्छ भनी चिन्ता लिनु हुँदैन। हामी अहिले जे भइरहेको छ, वर्तमानमा जे चलिरहेको छ, अब जे गर्ने हो त्यो बारेमा सोच्नुपर्छ। यो चाहिँ विद्वानहरूको पनि लक्षण हो र यो हामीले हाम्रो जीवनमा उतार्न पनि सक्नुपर्छ। धन्यवाद।
छैन एकजनाले कसले भन्छ ल त सानोबाट, यहाँ सानोबाट खै नानीले पनि भन्छ श्लोक रेकर्ड आउँछ। 7 कक्षा रिमाल, ल रिमाल। अरे भाइ उसको
नमः समस्तभूतानाम् आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। सबै आदि पुरुषका रूप हुनुभएका अनि
हो हो हो।
धेरैभन्दा धेरै रूप हुनुभएका यस्ता भगवान विष्णुलाई म बारम्बार नमस्कार गर्दछु। धन्यवाद।
अर्कोले अलिक सानो खै ओ शुभम घरतिर गएर आएछ, हराएछ, गएर आएर फोन गरेर हुन्छ, उसले भन्दैन भर्खर आएछ। यो आगमनले भन्छ होला, आगमन चाहिँ भन्छ आज श्लोक। एकछिन है, रेकर्ड गर्न थालेछ।
नारायण परब्रह्म नारायण परम तप नारायण परो देव सर्वनारायण सदा। नारायण नै परमब्रह्म र परम तप हुनुहुन्छ। यो समस्त विश्व नारायणात्मक र नारायण परक छ। धन्यवाद।
नारायण भन्नुपर्छ क्या, हरबाट मजासँग बोलिदिनुपर्छ, भइहाल्छ। विद्यार्थीले बोलेको राम्रो भइहाल्छ। ल अब आज यिनीहरूको भोजनको टाइम हो। हामी टीका प्रसादजीको कौडिन्य गोत्रका उहाँको आज जन्मदिन, देहमुक्त शरीर पनि जन्मदिन हो। त्यो अवसरमा उहाँले हामीलाई भोजन गराउनु भएको छ। अब आज पनिर तरकारी विशेष पाकेको छ र यहाँले भोजन गरिदिनुहोस्। हामीले यसरी पाठ गरेर गर्नुपर्छ भोजन, यी सबै कुराहरू यसरी गरेर मात्रै खानुपर्छ, हामीलाई थाहा छ। त्यसैले हामी एकछिन हामी यहाँ समय बस्यौँ। यहाँहरूको सबैको चाहिँ कल्याण होस्, जय होस्। हामीलाई यसरी भोजन गराउनु भएको उहाँको परिवारलाई पनि हामी नमन गर्न चाहन्छौँ र यस्तो किसिमका शुभ कर्महरू बारम्बार भइरहन् भन्ने हामी कामना गर्दै आजको कार्यक्रमलाई यही नै बिदा माग्दछौँ। ल गच्छन्तु भोजनार्थम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।